कार्यक्रम उद्घोषिका मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको सदस्य हुनुहुन्छ जुनु बहिनीलाई। त्यसै गरी आजको यस कार्यक्रमका सभाध्यक्ष मंगोल नेसनल अर्गनाइजेसन विदुर नगर सभाका अध्यक्ष शेरबहादुर तामाङज्यू। त्यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथि, के अरे प्रमुख अतिथि हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य प्रतीक्षा तामाङज्यू। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको रूपमा आउनुभएका तपाई सम्पूर्ण सँगसँगै आजको यो विदुर नगर सभाको दोस्रो अधिवेशन खुल्ला घोषणा सभा कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निमित्त यहाँसम्म उपस्थित हुनुभएका तपाई सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मंगोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। म तपाईँहरूको माझमा धेरै समय रहदिनँ, थोरै समय धेरै महत्त्वपूर्ण कुरा गरेर के अरे राखेर तपाईँहरूको माझबाट म ओझेल हुनेछु। कृपया तपाईँहरू चाहिँ ध्यान दिएर केही समयको निमित्त मैले राखेको कुराहरू सुनिदिनु हुनको निमित्त म तपाईँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। मैले धेरै जान्ने, धेरै बुझ्ने नेता नै बनेर यहाँ उपस्थित भएको त पक्कै पनि होइन। त्यही पनि अब मंगोल नेसनल अर्गनाइजेसनको यो राजनीतिक यात्रामा हिँड्दै गर्दाखेरि आफ्नो समुदायको निमित्त, आफ्नो यो देशको मूलवासी मंगोल, यो देशको मूलवासी मंगोल भनेर हामी चिनिने जति पनि हामी जनै नलाउने तामाङ, गुरुङ, राई, लिम्बू, कोचे, मेचे, कामी, दमाई, सार्की जति पनि यो देशका शासक वर्गहरूले चाहिँ छुट्याएर राखेको समुदाय, आफ्नो समुदायको निमित्त मैले केही गर्न सक्छ कि, मैले बोलेर केही के अरे उनीहरूलाई राजनीतिक रूपमा चेतनशील बनाउन सक्छ कि भन्ने हिसाबले चाहिँ तपाईँहरूको माझमा उपस्थित भएको छु भन्दै, अब यो मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ होला, आफ्नो विचार पनि राख्न पाइन्छ है तपाईँहरूले। अघिको हाम्रो पूर्ववक्ता मित्रहरूले चाहिँ निकै नै महत्त्वपूर्ण कुराहरू राख्दै हुनुहुन्थ्यो, तपाईँहरूलाई के कस्तो लाग्यो होला, तपाईँहरूले पनि आफ्नो विचारहरू राख्न सक्नुहुनेछ। अस्ति त्यो गल्छीको कार्यक्रममा पनि कतिपय तपाईँहरू पुगिसक्नुभयो होला, त्यो कार्यक्रमबाट नि तपाईँहरूले धेरै कुरा सिकिसक्नुभयो होला भन्ने मैले आशा गरेको छु। यो मंगोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल छ नि, यो चाहिँ कसको लागि, कसले खोलेको रहेछ भन्दाखेरि म थोरै तपाईँहरूको माझमा यो कुरा राख्न चाहन्छु ल, तपाईँहरू ध्यान दिएर सुनिदिनु होला, ज्ञानी भएर बसिदिनु होला ल। यो मंगोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल चाहिँ यी यहाँ हाम्रो तस्बिरमा हुनुहुन्छ, महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिर तपाईँहरूले देख्दै हुनुहुन्छ नि। उहाँले चाहिँ खोल्नु भएको, उहाँले यो के अरे सङ्गठन चाहिँ कहिले खोलेको भन्दाखेरि चाहिँ 2045 सालमा चाहिँ उहाँले भद्रगोल जेलभित्र चाहिँ उहाँले यो सङ्गठन खोलेको। उहाँ चाहिँ जेलमा किन परेको भन्दाखेरि चाहिँ उहाँले चाहिँ नेपाली राजनीतिमा अदेख्या सच्चाइ क्या, नेपाली राजनीति के अरेमा चाहिँ भइरहेको तर तपाईँ हामीले देख्न नसक्ने त्यो किताब लेखेको भरमा चाहिँ उहाँलाई जेलमा हालेको थियो। त्यो किताब पढ्यो भने, त्यो किताबबाट शिक्षा दियो भने हामी जति पनि यो नाक थेप्चे आँखा चिम्से मान्छेहरू पनि राजनीतिक रूपमा चेतनशील हुने भयो, उनीहरूले पनि आफ्नो भाग खोज्ने भयो भनेर यो देशको शासक वर्गहरूले चाहिँ तपाईँ हामीलाई चाहिँ राजनीतिबाट टाढा राख्नको निमित्त चाहिँ गोपाल गुरुङले हामीलाई शिक्षित बनाउन लागिराख्दाखेरि चाहिँ गोपाल गुरुङले शिक्षित बनायो भने चाहिँ यो देशको हामी जति पनि तामाङ, गुरुङ, राई, लिम्बू, कोचे, मेचे, कामी, दमाई, सार्की भनेर हामीले विभिन्न जात जातिमा छुट्याएर राखेको छ नि त नि। अहिले यो देशको शासक वर्गहरूले हामी अब के भन्छ, गुरुङ भन्दा चाहिँ मगर ठुलो रे, मगर भन्दा चाहिँ राई लिम्बूहरू ठुलो रे, उनीहरू भन्दा तामाङहरू सानो रे, तामाङ भन्दा चाहिँ कामी दमाई सानो रे भनेर एउटा साङ्कुचित सोच बनाएर राखेको एउटा समाजलाई चाहिँ विकसित समाज बनाउनको निमित्त र परिष्कृत समाज निर्माण गर्नको निमित्त चाहिँ गोपाल गुरुङको महान सङ्घर्षबाट चाहिँ आज हामी यत्तिको यो मंगोल नेसनल अर्गनाइजेसनको झन्डा मुनि चाहिँ एकबद्ध भएर हामी अगाडि बढ्न सफल भइरहेको छौँ। पक्कै पनि गोपाल गुरुङ हाम्रो निमित्त चाहिँ महामानव हुनुहुन्छ। हाम्रो समुदायको निमित्त, हाम्रो यो देशको मूलवासी मंगोलको सन्तानहरू जति पनि हाम्रो भावी आउने सन्ततिहरूलाई पनि यो देशको शासक बनाउनुपर्छ, मालिक बनाउनुपर्छ। हामीले त त्यो राष्ट्रपति प्रधानमन्त्री भनेको त सुनेको मात्रै होइन, उनीहरू के गर्छ, कस्तो ठाउँमा बस्छ भन्ने नै थाहा छैन नि त, होइन? हामीले त भोट दिएर जिताएर पठाउँछ, के गर्छ कसो गर्छ थाहा नै छैन के, त्यो त सुन्ने मात्रै। त्यही भएर चाहिँ गोपाल गुरुङले चाहिँ यो देश बनाउनको निमित्त, यो देश भनेको चाहिँ तपाईँ हाम्रै देश हो क्या। हामी यो देशमा चाहिँ मंगोलहरू चाहिँ 80% छ है, हामी जनै नलाउने मान्छेहरू चाहिँ 80% छ। जनै लाउने हाम्रो यो देशको शासक वर्गहरू छ नि, उनीहरू चाहिँ 20% छ। अहिले यो देशमा चाहिँ 80% मान्छेलाई चाहिँ 20% मान्छेले हालीमुली गरेर खाइरहेको छौँ।
हामी त भाषाविहीन भएको छ, अस्तित्वविहीन भएको छ, अधिकारविहीन भएको छ। यो चाहिँ हामीलाई कसले बनायो भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्छ ल। हामी यही कुरा नबुझेकै कारणले पछाडि परिरहेको छौँ अझसम्म। हामीले राजनीति त गर्यौं, कुन ठाउँमा गर्यौं, कसलाई बनाउनको निमित्त गर्यौं भन्ने कुरा नि अब यो 21औं शताब्दीमा आइसकेपछि तपाईहरुले चिन्तन मनन गर्नुपर्छ। हामी त यो देशको संविधान भनेको त के रे, संविधान भन्नेले चाहिँ के भन्छ भने एउटा घरमा चाहिँ एउटा घर चलाउनको निमित्त एउटा नीति निर्माण गर्छ नि, यो काम गर्न मिल्छ, यो काम गर्न मिल्दैन भने जसरी यो देशको मूल कानुन संविधानमा चाहिँ तपाई हामीलाई चाहिँ यो देशको नागरिक, यो देशको अस्तित्व सहितको नागरिक भनेर चाहिँ हामीलाई इङ्कित गरेको छैन। हामीलाई त आदिवासी भनेको छ, जनजाति भनेको छ, अनि मुस्लिम भनेको छ, दलित भनेको छ। अझसम्म कसैले परिभाषा दिन सक्छ दलित कस्तो मान्छेलाई भन्छ भनेर? तर पनि हामीलाई टुक्रा टुक्रामा विभाजित बनाइदिएको छ कि हाम्रो समाजलाई। हामी कहिले पनि एक नहोस्। हामी एक नभइसकेपछि चाहिँ यो देशको शासक वर्गले चाहिँ हजारौं हजारौं वर्षसम्म चाहिँ उनीहरू चाहिँ शासक बनेर यो देशमा चाहिँ हालीमुली गरेर खान पाइन्छ भन्ने हिसाबले चाहिँ उनीहरूले हामीलाई कहिले पनि एक हुन दिएको छैन। आदिवासी भनेको चाहिँ कस्तो मान्छेले भन्दो रहेछ भने कुनै कालखण्डमा चाहिँ एक देशबाट अर्को देशमा बसाइसराई गरेर आएको मान्छेले चाहिँ आदिवासी भन्दो रहेछ। अनि जनजाति भने चाहिँ कस्तो मान्छेले भन्दो रहेछ भने यो देशै नभएको, लालपुर्चै नभएको, जग्गा जमिनै नभएको, एउटा छोटकरीमा भन्नुपर्दाखेरि शरणार्थीहरूलाई चाहिँ आदिवासी जनजाति भनिँदो रहेछ। यो देशको मूल कानुन संविधानमा त तपाई हामीलाई त त्यस्तो दर्जामा पो राखेको रहेछ। तर अहिले त यो यन्त्रको युगमा त, अहिले विज्ञानको युगमा त तपाई हामी त यो देशको मूलवासी हो भनेर चाहिँ विज्ञानले प्रमाणित गरिसकेको छ। अब यो देशको मूलवासीहरूको उत्पत्ति भनेको चाहिँ आजभन्दा 1 करोड 10 लाख वर्ष पहिले चाहिँ पाल्पाको तिनौ दोभानको नदीमा भएको भन्ने कुरा चाहिँ वैज्ञानिकले प्रमाणित गरिसकेको छ। तर पनि आजसम्म तपाई हामी मंगोल भन्न पनि डराउँछौँ, लजाउँछौँ, आफ्नो हक र अधिकारको निमित्त, अस्तित्वको निमित्त बोल्न पनि हिचकिच्याउँछौँ। यो 21औं शताब्दीमा आइसकेपछि हामी किन डराउने, हामी किन लजाउने? हिजोको त्यो पञ्चायत कालमा त गोपाल गुरुङ एक्लैले तपाई हाम्रो निमित्त, तपाई हाम्रो भावी आउने सन्तान र सन्ततिले चाहिँ यो देशको शासक बनाउनलाई, यो देशको महत्त्वपूर्ण ओहदामा पुर्याउनको निमित्त त गोपाल गुरुङले त्यत्रो सङ्घर्ष गरिसक्नु भएको छ। तर पनि अझै पनि तपाई हामीले मंगोल भन्नै डराउने, लजाउने। 5-5 वर्षको अन्तरालमा चाहिँ चुनाव हुन्छ। हामीले चाहिँ चुनावको बेला मात्रै राजनीति लाग्ने रहेछ कि हाम्रो मान्छेलाई चाहिँ कुन पार्टीलाई भोट दिँदा के हुन्छ त्यो नि थाहा छैन। त्यो एमाले, माओवादी, काङ्ग्रेस भन्ने मान्छेले कहिले हामीलाई सिकायो तिमीहरू चाहिँ यो देशको मूलवासी मंगोल, तिमीहरू चाहिँ यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्नुपर्छ भनेर हामीलाई कहिले सिकायो?
सिकाएन।
तपाईहरुलाई सिकाएको छ? उनीहरूले त खालि हामीलाई के भन्छ, यसमा भोट हाल्यो भने चाहिँ रोड राम्रो बनाइदिन्छ, पिच बनाइदिन्छ भन्छ क्या। यो के भन्छ, गाउँघरमा रोड आउनु, रोडहरू पिच हुनु, त्यो भनेको चाहिँ समय सँगसँगै भएको विकास हो क्या। हामीलाई त देशकै मूल कानुन संविधानमा मान्छेको दर्जा नै दिएको छैन भने यो देश जति नै विकसित भए पनि तपाई हाम्रो निमित्त के अर्थ भयो तपाईहरु सोच्नुहोस् त। ल भनौँ न, रोड पिच बनाउला पुरा, अब तपाईहरुको आँखाले देखिने विकास, तपाईहरुको घर घरमा रोड पिच बनाउला, त्यो रोड पिच बनेर के गर्ने त नि? तपाई हाम्रो हैसियत भनेको हातमुख जोड्नकै निमित्त पनि हामी धेरै कठिन अवस्थामा जीवनयापन गरिरहेको छ कि छैन? छ नि त। त्यही भएर यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ के भन्छ भने तपाई आफै नै राजनीति गर्नुपर्छ, राजनीतिमा तपाई आफै नै अग्रसर भएर अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि यो देश कस्तो बनाउने भन्दाखेरि चाहिँ जसले जस्तो बनाउन चाहेको छ त्यो मान्छेहरू राजनीतिमा संलग्न भयो भने मात्रै तपाईले सोचे अनुसारको देश बन्न र बनाउन सकिन्छ क्या। हामी यो देशको मूलवासी मंगोलहरू त कति दुःख छ, पीडा छ, पोख्ने कसलाई के, कसले सुन्छ हाम्रो वेदनाहरू? हामी त पुरा दुःखै दुःखको सागरमा डुबिसकेको छौँ। यो सागरबाट चाहिँ अब हामी माथि निस्किनुपर्छ भनेर चाहिँ हाम्रो यो मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङज्यूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल खोलिदिनु भएको हो। खासमा तपाई हामीले राजनीति गर्ने सङ्गठन भनेको चाहिँ यो रहेछ क्या, मंगोल नेसनल अर्गनाइजेसन। यसमा गऱ्यो भने चाहिँ हाम्रो मम्मीहरूले भन्छ नि, छगन ब्रुगन त यो राजनीति सेङदोबा थोप्पला भन्छ नि त। हाम्रो मान्छेले त कहिल्यै गरेनछ त्यो त।
यो एमाले, माओवादी, काङ्ग्रेस भन्नेहरू चाहिँ के रहेछ भन्दाखेरि उनीहरूको पुस्तालाई, उनीहरूको भावी सन्ततिलाई मालिक बनाउने राजनीतिक दल रहेछ के। च्यागोसी मुजु प्रचण्ड गिजे राजनीति सेङजिम थेला मा जमे सबैलाई पुगेको छ कि छैन? उनीहरूको त पुगेको छ नि, होइन? हाम्रो मान्छेले त्यही पार्टीमा राजनीति गरेको छ। फेरि उसलाई चाहिँ के पुगिरहेछ भन्दाखेरि चाहिँ व्यक्ति बन्ने राजनीति गर्यो कि हाम्रो मान्छेले चाहिँ आफू मात्रै खाऊँ, आफू मात्रै लाऊँ, जनताको निमित्त सोच्यो त? सोचेन नि त। त्यही भएर तपाईँ हाम्रो मुक्ति भन्ने कुरा चाहिँ कुन ठाउँमा छ भन्दाखेरि चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दलले मात्रै तपाईँ हामीलाई मुक्ति दिलाउँछ। अनि अघि हाम्रो त्यो मामा अघिदेखि मलाई के खम्बा चाहियो, खम्बा चाहियो भन्दै हुनुहुन्छ नि। मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति भनेको चाहिँ कुनै एउटा व्यक्तिलाई एउटा खम्बा दिने, एउटा पाइप दिने, अनि पछि फेरि के अरे राम्रो राम्रो घर बिल्डिङहरू बनाउने होइन क्या। यसको राजनीति भनेको चाहिँ तपाईँ आफै शासक बन, तपाईँ आफैले नेतृत्व गर, अनि पछि पो तपाईँले चाहे अनुरूपको देश बनाउन सकिन्छ, चाहे अनुरूपको विकास बनाउन सकिन्छ भन्ने हो क्या। कुनै एउटा व्यक्तिलाई दिएर हामी यो देश विकास हुन्छ त? समग्र 80% हामी जति पनि नाक चेप्चे आँखा चिम्सेहरूको चाहिँ जीवनस्तर माथि उठ्यो भने मात्रै हाम्रो देश विकास भएको देख्न सकिन्छ है। तपाईँहरूले अब चाहिँ सोच्नुपर्छ ल। हिजो बाउबाजेदेखि हामीले कति, अहिले त मलाई त्यो के अरे राजनीतिक दलहरूको त नाम लिन पनि एकदम तुच्छ सम्झिन्छु क्या। हिजो बाउबाजेदेखि हाल्दै आएको छ, हाल्दै आएको छ, तपाईँ हामीलाई के भयो त? केही भएको छ? तपाईँहरूले केही भएको अनुभूति गरेको छ? छैन नि त। अब चाहिँ सोच्नुपर्छ ल। यो मङ्गोल नेसनल अर्गनाइजेसनको हाम्रो चुनाव चिन्ह कुखुराको भाले, कुखुराको भाले चुनाव चिन्ह चाहिँ किन राखेको भन्दाखेरि चाहिँ पहिला पहिला छ नि हाम्रो यो मोबाइलहरू नबनेको बेला, घडीहरू नबनेको बेला चाहिँ हाम्रो बाउबाजेहरू भनौँ न, अब के अरे त्यो समयको सङ्केत रूपमा धेरै मी यदै बेला नगा न्याबदिङ मिमरङजी पङ्गदेशी याङला मम्मीमा अझ धेरै नपङ्गो है, एटलिस्ट हामी अहिले पनि भन्छौँ क्या। त्यस्तै गरी हामी यो देशको जति पनि मूलवासी मङ्गोल भनौँ न, हामी जनै नलाउने मान्छेहरू चाहिँ जतिसुकै जे भए पनि हामी चाहिँ राजनीतिक रूपमा चाहिँ चिर निन्द्रामा सुतिरहेको छ अरे क्या। याङमा चाहिँ नोबला मुबा क्या तपाईँ फालाना त भोट बिमदिङ तादा बेन थारे, चिलाना त भोट बिमदिङ तादा बेन थारे वे। होल्ला जिम चुन्नाको भाले चाहिँ धेरै चाहिँ रेगो है रेगो मिमराङ बुची एमाला चु देश मी धेरै रोजी भोट यामजी, सबुत यामजी, एमा आरेजी भङ्जी बसम चु देश मी डुब्दिबा रोजी चुङलाबा पङ्बी संकेत के इजु नागा भाले बङ्बा चाजिमी एमा चाहिँ होले गोदो होला। होला जिम धेरै चाहिँ याङमा चाहिँ नागा भालेरी भोट युदोबा, नागा भालेरी भोट युजिम याङला के अरे देश चाहिँ याङजेनो बनाइदिदोबा पङ्बी ताम। होला जिम निमाइन तिनी के अरे इजु आम्बाथाङला दोस्रो अधिवेशनरी अब के अरे लक्ष्मण काकै के अरे अध्यक्षरी जानिम तपाईँहरूको त्यो भएको छ। तपाईँहरूले पनि अब आम्बाथाङलाई चाहिँ मङ्गोलमै बनाउनु पर्यो क्या। तिनी गदे इजु कार्यक्रमरी एमा चाहिँ गदे ताम थेजी बे हुजु ताम जानिमी रङ्गी के अरे अब मम्नीमा चाहिँ मम्नीमा रङ्गी रोमा त सुङदोबा, मेमे निमा चाहिँ मेमे निमा रङ्गी रोमा त सुङबो सत्य जानि गोबो क्या इजु ताम जानिमी। इजु ताम के अरे इजु मङ्गोल डाजी बङ्जी बङ्जी समी ङादा इजु बो, इजु सेङबिनो, रोड बबिनो, खम्बा बिनो पाङदे आदो के इजु मी चुम अटोमेटिकली सेङबिन्बा। होला जिम पहिला चाहिँ नागा भाले त भोट युदोबा, डाना लदोबा, डाजिम के आसेङजी बङ सम्झ एमा चाहिँ आसेङ बुरिम पङजिम पङदोबा के। दबम तिखेरे नागा भाले भोट युबला रे बे, नागा भाले त डालबले अरे एमा चाहिँ आसेङ बुरिम, खम्बा आबिम बुरिम, रोड बा आबिम बुरिम, पाइप आबिम बुरिम पङजिम आदो देश होइन। होला जिम अब धेरै फागुन 21 गते जानिम चुनाव तरिबा, याङला के अरे संसदकी चुनाव तरिबा, हुजु चुनावरी जानिम याङला 2 नम्बर क्षेत्र चाहिँ नो इजो दानसिङला रिन्छेन तामाङ बङ्गला प्रत्यक्ष रेबल मुबा। अनि समानुपातिक उम्मेदवार हाम्रो के अरे आजको यस कार्यक्रमलाई तिनीलाई प्रमुख अतिथि मुबा, उहाँले पनि के अरे आफ्नो कुराहरू राख्नुहुन्छ, थेनो रेबल मुबा। उनीहरू चाहिँ केही गर्छु केही बनाउँछु भनेर लागेको हो क्या। हाम्रो समाजको मान्छेहरूलाई चाहिँ मान्छे बनाउनु पर्छ, मान्छे बनाउँछु नै भनेर लागेको। तपाईँहरूले चाहिँ कुखुराको भालेमा चाहिँ भोट हाल्नु पर्यो भन्ने कुरा है। तपाईँहरूलाई अब नागा भाले दिङे भोट युबदिङे न ताक्क तला बि मेन्दिसिनो वेदेरे आइन्सिम।
बिम्चाउने हो।
हुजु चाहिँ होले मेम्बा आदो हो। ताले बङ्नी बसम पहिला युदोबा, डाना लदोबा, फेरि चुमा चाहिँ काम आसेङ बङ्नी बसम युरिया दो ngam एमा त पटक पटक युगो बि आबाङ फेरि मङ्गोलमा होइन लो तेरो 70 दो बुची मेन काम आसेङ बङ्नी बसम नागा भाले त भोट युगो बङ्नी भोट युप्रिङा चाहिँ खेइन आखला।
होला जिम तिख्या डाना लो तिख्या डाला जिम कामा सिंह पङ्जी बङसम चाहिँ एमा चाहिँ आसेङ मुरिम पङ्जिम पङ्दोबा धेरै जानिम याङमा चाहिँ चुन्नाको भाले त डाला बि बेलो खाबलो मु के अब दङ्गो नै छैन च्याबुची गदे त च्याजी गदे त च्याजी गिन्ती नारे याङमा चाहिँ रोदा रोगी मिदा याङलाम 70 त जानिमी शासक बनाइदिबी लागिरका भोट you बल्यौँ वे खल्दा युलेन होत्न दबरिम खल्दा युलेन होत्न दबरिम बङ्गमी याङमा जिम सही ग्लारी भोट ना यु बलिम दब समामी। अब जो मंगोल नेसनल अर्गनाइजेसन बङ्बे के अरे राजनीतिक दल खोल्दै चाहिँ मेन 37 वर्ष त चिके धेरै मे तर पनि याङमा चाहिँ भर्खर भर्खर कोही चाहिँ भर्खर भर्खर थेसिन या कोही चाहिँ दबम थेबले नारिसिन चुताले बङ्जी बङ्जी सम्झानि मी याङला चु देशकी शासक वर्ग खास आर्य बङ्ब जाने बाहुन छेत्रीमा चाहिँ आर्य बङ्ब के फेरि याङला देशकी मूल कानुन संविधान थेमा चाहिँ आर्य बिब्री बोलमुबा याङला जाने आदिवासी जनजाति बिब्री बोलमुबा उज आर्य माझे जाने याङमा त थोबी लागिरी याङमा त मुन्डी खाबुङ बी लागिरी चाहिँ थेमा चाहिँ होले चाल चाल दिबला डिम होला जिम धेरै चाहिँ याङ गदे चुरी उपस्थित तबला याङला के अरे मम्मे मे दाजी आले निमा जानि मी धेरै जानि गोदोबा चु 21औं शताब्दी खाबुची मेनो याङ चाहिँ आगोजी बङ्जी माङ्जी बङ्समी याङ मी खेन अगाडि बढ्ती आगेल याङला कोलमामी आबा आमा तासिङजी तर याङला कोलमा न हुजुन सिङजी जीवन बित्ति दोबे होला जिम तपाईहरुले चाहिँ भोट हाल्ने बेला चाहिँ एकदम सोच्नुपर्छ क्या। भोट यो बङ्गम एकदम महत्त्वपूर्ण तमडिम देशिम याङमा चाहिँ तीरथ निबा खल्दा युथेन्जी खल्दा युथेन्जी हुजु यु विषय चाहिँ याङला कोलमाई भविष्य निर्धारण दबरिम के याङला कोलमा त याङमा चाहिँ गदे जेबी शिक्षा बिनले तालसी धेरै विदेश आयार बगिरी आधा विदेश यार बदिङके ताङ दोषे कोलमाला विदेश भिसा लाग्थि मिगा ताङ दोषे याङमा आइनसिम। होला जिम धेरै चाहिँ सोच्ती दो भयो नाना निमा जे मम्मी निमा जे धेरै नाक भालेर भोट युदो बा पंगे अपिल के ngaila जानि मी। धेरै तामाङ नन बङ्जी मे खालि ल मुन्याङ सबे नाना धेरै के अरे हाम इजु इजुक लागि ताम्नो पंगे दे लो धेरै मी याङला भरतैन तामाङ नमसिवे तामाङ नबङ्गिम थेदा भोट फोक्यु बिन्जी जरिम खाल्दा दोब्रिम ज्यार्ती त दोब्रिम वे धेरै होला जिम होदी बि अनुहार न च्याबा द याङमा जे। होला जिम धेरै चाहिँ तामाङ पङ्ग भन्दैन पहिले याङमा जे नग भाले है धेरै नग भाले त भोट युजी बङ्सके क्रनेश मे समानो याङ्गी त दोब्रिम मेन दोब्ला नग भाले चाहिँ याङला चाहिँ दिरङ्गेसी जो समानो याङ्गी मिनो मुबके बाहुन छेत्री बङ्गला अरे होला जिम धेरै चाहिँ विचार दिँदो भयो याङमा धेरै फस्तीमा धेरै न फस्तीमा धेरै आए तामाङ न पिन्दो बा धेरै तामाङ न खाइजिम तामाङ न सेङबा पाङ्जी बाङ्जी बसमी याङमा फस्तीबा मेने याम कुडी याम कुडी शिशु सिम ल nga चेकमा जागी पाङ्जी यार भयो एमै न तम्बाङ याङ बगे धेरै जम्माला न पालो हबा होला जिम चुन्नाको भाले चाहिँ मी याङमाला जोनेसी क्रनेसी के अरे याङला मेनेसी जो समान याङ्गी मिगिनो मो बे चुन्नाको भाले युजी बङ सके याङला कोलमाई भविष्य बन्दिसी है फेरि धेरै नै एमा चाहिँ चु भोट यो पनि मिस्टेक सिङ निबाङ निबाङ समी 5-5 चुनाव पङ्बा 5-5 वर्ष के तब बे बाली मंगल बङ मगा वर्ष गिरिम ए खाबा बङबा सेला बङबा चुनाव नुङ निबाङ 5 वर्ष लाग्दिबा 5 वर्ष रि मिजे सिङ मिजे तादा सिङ आबुछि सिङ उपदेशी होला जिम चुनाव भोट यो बेला चाहिँ एकदम सोच्ती होला रङला कोलमागी भविष्य आफ्नो बच्चाको चाहिँ अनुहार चाहिँ हेर्नु पर्यो के याङमा चाहिँ जानि मी कोलमामी कोलमा त अब के अरे कोलमा नभए जेबी शिक्षा बिन्जी मेन तालसी देशकी अवस्था न ठिक आरे कति जेबी शिक्षा बिनले विदेश न बितौरिम याङला कोलमामी होला जिम याङ्गी कोलमा जानि मी चुदेष्टिनो थेम्बी लागिरी चुदेष्टिनो ज्याबदनाले चुदेष्टिनो याङ जम्मा न रम्ने रमाउने के सबैलाई पुग्ने शासन प्रणाली बङ्गो चाहिँ खल्चे बाबा बङ्जी बङ्जी बस्छ चाहिँ नगभाली भोट युदिङके बाबा है एमाजी चुजान चाहिँ तिङले थेन्जे त ngaji खोले नि सितिर न बाङ्ला हिँगे चुइन ngai ना मंगोल मंगोल बङ जिम तेरे ब्रजिम यग वर्ष दाउला अरे 6-7 वर्ष तसिन ngaji सेबी दाम याङला समाज रङ्गी दाम चाहिँ एमा द सेपलो वे अब तेरे एमा जेन म्राङ्गोल मुब्देसी याङला मी अब याङला पुस्तो देखि न्याइसिनो खल्दा भोट बिमदिङ तादा बङ्गो वाम खाबा वे चुरेट खिलगिरिनो भोट पोक्यु बिम्बा राष्ट्रिय कप नङनिनो भोट पोक्यु बिम्बा धेरै याङमा चाहिँ होदि बता बादा है धेरै नि एमा त वाम बिमिम गदे बिबिनु खाबा चुनाव पंगेसे वब वाम बिमिम खाबा दे रङ जानि हुजुर मिजु वाम बिदाम नेम्बा दा बङ बितम के धेरै मि नेता सुधार दिबो भन्ने न जनता चाहिँ सुधार दिदो बा सुध्राइ दिदो बा ओहो धेरै मि हुजु सर्व जे छाप सत्य मि घरि घरि न हुजु सर्व छौरी निभा the मेन्दो देशी याङ आइसिम धेरै घरि घरि न हुजु जेनो नुङला बला मुबा हुजु जेनो आदला बला मुबा हुजु दिनो भोट युसे देश विकास आदेनो पाङसे याङनो होले मङ्गे मि याङमा त खेइन निकास याङगे होले जिम याङमा चाहिँ धेरै चाहिँ एकबद्ध त जिम मंगोल नेसनल अर्गनाइजेसन चु मंगोलकी चुनाव चिन्ह नागा भालेरी चाहिँ भोट युजिम याङ्गी मिदन चु देशटी शासन सत्तारी फेत्न लदोबा होल्लब दिङ्गा याङदा कोलमाइन चु देशला राष्ट्रपति प्रधानमन्त्री तबा शिक्षित बनाइदिबा याङ रोइ देशकी लागि यादिङ सुङजोर तिबी लागि रोइ देशटी याङ विदेश ट्यादो रङ्गी देशटिनो भरपेट तबी वातावरण चाहिँ चु मंगोल चाहिँ बनाइदियो के। हजुर तपाईहरुले चाहिँ भोट युबी बेला चाहिँ सोच्ती जे दो बङ्बी तामाङ आइला जाने मे। अब अर्को ताम्मी अब यो ताम्मी ताबङ बे के रे चुक्लारी खजिम। अब तिनी हिजो दोस्रो अधिवेशनरी आफ्नो केही कुराहरू राख्न पाउँदा चाहिँ एकदम खुसी लाग्यो। तपाईहरुले पनि मैले राखेको कुराहरू सुनिदिनु भयो, पक्कै सुनिसकेपछि चाहिँ केही न केही कुरा त बुझ्यो होला जस्तो त मलाई नि फिल भइरहेको छ। तपाईहरुले पनि अब आउने फागुन 21 की चुनावले चाहिँ तपाईहरुले अब बिर्सिनु भएन है। अब चाहिँ बिर्स्यो भने चाहिँ हामी जान्छ फेरि, मैले अघि नै भनिसक्यो नि, चुनाव बिग्रियो भने चाहिँ 5 वर्ष कुर्नुपर्छ। बरु बाली बिग्रियो भने 1 वर्षमा हामी अर्को बाली लगाइहाल्छ, अर्को ल्याइहाल्छ, भित्राइहाल्छ होइन। चुनाव बिग्रियो भने त 5 वर्ष, 5 वर्ष भनेको त गर्ने मान्छेले जे पनि गरिसक्छ। त्यही भएर हामीले अरू जे जे बिगारे पनि चुनावमा मतदान गर्न चाहिँ बिगार्न नहुने रहेछ है भन्दै अब चाहिँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, उहाँले पनि केही कुराहरू राख्नुहुन्छ होला भन्ने राख्दै अब धेरै कुरा त अब त्यही नै हो। अब कुखुराको भालेमा भोट हालिदिनुहोस् भन्ने कुरा नै हो। मैले अघि नै उदाहरणहरू पनि दिइसकेको। बरु तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो कुरा पनि सुनाउनु न मलाई ल।
अब चाहिँ बोल्नु ल, पालो तपाईँहरूको ल। अब चाहिँ अघि
मैले ङा चाहिँ नागा भालेरी भोट मेरी पुचिवे, नागा भालेरी भोट युब्दिङ इजु इजु तबा बेन सेपुची एमै सेमरी लाग्ति बिता मेन पंजे दो सुङजे दो मे।